स्वागत छ आजको यो नयाँ सेक्सनमा। आज म पुनः प्रस्तुत भइसकेको छु ग्रामीण विकास लघुवित्त संस्थाको एक्जामलाई लक्षित गरेर। त आजको हाम्रो टपिक छ जनसङ्ख्या, वातावरण र आर्थिक विकास बीचको अन्तरसम्बन्ध। आज हामीहरूले चर्चा गर्न गइरहेका छौँ जनसङ्ख्या, वातावरण र आर्थिक विकास बीच के कस्ता अन्तरसम्बन्ध छन्, के कस्ता उनीहरूबीच सम्बन्ध छन्। जनसङ्ख्या, वातावरण र आर्थिक विकास बीच एक आपसमा जटिल तथा परस्पर सम्बन्ध हो। अब भन्नुहुन्छ किन जनसङ्ख्या, वातावरण र आर्थिक विकास एक अर्कामा निर्भर रहेका छन्? यदि जनसङ्ख्यामा परिवर्तन भयो भने कतै न कतै त्यो प्रभाव वातावरणमा परिवर्तन हुन जान्छ र वातावरणमा आएको परिवर्तनले गर्दा आर्थिक विकासमा उतार चढाव आउने गर्छ। त त्यही भएर छ जनसङ्ख्या, वातावरण र आर्थिक विकासबीच जटिल एवं परस्पर सम्बन्धको लेखाजोखा रहेको बुझ्नु पर्दछ। यी तीनवटा बीच एक अर्कामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव परिरहेका हुन्छन्। इफ जनसङ्ख्या वृद्धि भयो भने त्यसको सकारात्मक फाइदा पनि हुन सक्छ। जसरी श्रम शक्ति बढ्छ भने आर्थिक विकास हुन जान्छ र जनसङ्ख्या वृद्धि भयो भने अवसरहरूको सीमितता ल्याउँछ। त्यही भएर जनसङ्ख्या, वातावरण र आर्थिक विकासबीच धेरै जटिल एवं परस्परको सम्बन्ध रहेका छन्। जनसङ्ख्या वृद्धि र आर्थिक विकास। जब जनसङ्ख्या वृद्धि हुन्छ त्यसको सकारात्मक प्रभाव पनि छ भने त्यसको आर्थिक विकासमा नकारात्मक प्रभावहरू पनि छन्। जसरी जनसङ्ख्यामा वृद्धि भयो भने श्रम शक्ति बढ्ने, जसको कारणले गर्दा दीर्घकालीन आर्थिक विकासमा वृद्धि हुन्छ। अर्को सकारात्मक प्रभाव भनेको जब जनसङ्ख्या वृद्धि हुन्छ तब बजारको विस्तार हुन्छ र जब बजारको विस्तार हुन्छ तब आर्थिक विकासमा वृद्धि हुन जान्छ। त्यस्तै जनसङ्ख्या वृद्धि हुँदा नकारात्मक प्रभावहरू पनि छन्। यदि जनसङ्ख्या ह्वात्तै बढ्यो भने स्रोतहरूको कमी हुन जान्छ र स्रोत साधनहरूको कमी हुँदा दीर्घकालीन रूपमा आर्थिक विकासमा गिरावट आउँछ। त्यस्तै अवसरहरूको सीमितता हुन्छ। जब जनसङ्ख्या वृद्धि हुन्छ त अवसरहरूको लिमिट घट्दै जान्छ, अर्थात् सीमित हुँदै जान्छ। दुईवटा सिट छ र जनसङ्ख्या 1000 छ भने त्यहाँ अवसर त सीमित भयो। त्यही भएर जनसङ्ख्याको वृद्धिले नकारात्मक प्रभाव पनि पार्छ आर्थिक विकासमा। हामीहरूले एउटा अझ कुरा बुझौँ, जनसङ्ख्या संरचना र आर्थिक विकास। ध्यान दिनुहोस्, जुन ठाउँमा युवा जनसङ्ख्याको संरचना बढी हुन्छ त्यो क्षेत्रमा आर्थिक विकास बढी हुन्छ। कारण के त त्यहाँ श्रम शक्ति बढी हुन्छ, जसको कारणले गर्दा उत्पादकत्व वृद्धि हुन्छ र परिणामस्वरूप आर्थिक वृद्धिमा सहयोग पुर्याउँछ। त्यस्तै यदि कुनै ठाउँमा वृद्ध जनशक्तिको संरचना छ भने त्यहाँ स्याहार सुसार खर्चमा बढी रकम पर्न जान्छ र परिणामस्वरूप आर्थिक अवस्था कमजोर हुन जान्छ। त यो बुझ्दा थियो हामीहरूको जनसङ्ख्या र आर्थिक विकास बीचको अन्तरसम्बन्ध। अब हामी बुझौँ वातावरण र आर्थिक विकास बीचको सम्बन्ध। त यहाँ तपाईँहरूले ध्यान दिनुहोस्, वातावरण भनेको हाम्रो वरिपरि रहेका हाम्रो वरिपरि रहेका त्यस्ता तत्त्वहरूले जसले हामीहरूको कारोबारलाई प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा प्रभाव पार्न सकिने सम्पूर्ण तत्त्वलाई वातावरण भनी बुझ्नु पर्दछ। र वातावरण र आर्थिक विकासबीच धेरै जटिल सम्बन्ध छ। यदि वातावरण राम्रो भयो भने आर्थिक विकासमा सहयोग पुर्याउँछ र आर्थिक विकास राम्रोसित भयो भने वातावरण राम्रो बनाउँछ। त भएन त वातावरण र आर्थिक विकासबीच अन्तरसम्बन्ध दुवै एक आपसमा निर्भर रहेका छन्। त यहीहरू थियो जनसङ्ख्या, वातावरण र आर्थिक विकास बीचको अन्तरसम्बन्ध। अब तपाईहरूले यो टपिकलाई अझ बुझ्नका लागि एउटा क्वेसन लेख्नुहोस् त। जनसङ्ख्या, वातावरण र आर्थिक विकास बीचको अन्तरसम्बन्धको चर्चा गर्दै यी तीनवटै कुरालाई सन्तुलन गर्नका लागि अपनाउने उपायहरूलाई बुँदागत रूपमा टिपोट गर्नुहोस्। त्यसपछि लेख्नुहोस् त, जनसङ्ख्या, वातावरण र आर्थिक विकास बीच एउटा सम्बन्ध जटिल र परस्पर छ। जनसङ्ख्या, वातावरण र आर्थिक विकासको विकासमध्ये कुनै एउटा तत्त्वमा परिवर्तन हुँदा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तीनवटै तत्त्वमा घटबढ हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर यी तीनवटै तत्त्वहरूको अन्तरसम्बन्धलाई चर्चा गर्नका लागि तल निम्न बुँदाहरू मार्फतबाट जनसङ्ख्या, वातावरण र आर्थिक विकास बीचको अन्तरसम्बन्ध झल्काउन खोजिएका छन्, जुन तल निम्न अनुसारका उल्लेख गरिएका छन्। लेख्नुहोस् त बुँदा, जनसङ्ख्या र वातावरण बीचको अन्तरसम्बन्ध। यसलाई अन्डरलाइन गरेर तलबाट लेख्नुहोस्। जब जनसङ्ख्या अत्याधिक मात्राले वृद्धि हुन्छ भने, जब जनसङ्ख्या अधिक रूपमा वृद्धि हुन्छ भने प्राकृतिक स्रोत साधनहरूको बढी प्रयोग हुन्छ र प्राकृतिक स्रोत साधनमाथि बढी दबाव पुग्न जान्छ, जसले गर्दा वातावरण प्रदूषण हुने र वातावरणमा समस्याहरू थप्दै जाने, वातावरणमा समस्याहरू आउँदै जाने। अर्को बुँदामा लेख्नुहोस्, जनसङ्ख्या र आर्थिक विकास बीचको अन्तरसम्बन्ध। यसलाई अन्डरलाइन गरेर तलबाट लेख्नुहोस्। जनसङ्ख्याको वृद्धि र संरचनाको सकारात्मक प्रभावले आर्थिक विकासलाई दीर्घकालीन रूपमा सकारात्मक प्रतिफल दिन्छ। त्यस्तै आर्थिक विकासले जनसङ्ख्यालाई सबल बनाउन तथा अवसरहरूको पहुँचमा वृद्धि गराउँछ। त्यही भएर जनसङ्ख्या र आर्थिक विकासबीच परस्परको सम्बन्ध रहेका छन्।
अर्को बुँदा लेख्नु, वातावरण र आर्थिक विकास बीचको अन्तरसम्बन्ध। यसलाई अन्डरलाइन गरेर तलबाट लेख्नुहोस्। वातावरणको समस्याले गर्दा, वातावरणको नकारात्मक प्रभावले गर्दा दीर्घकालीन रूपमा आर्थिक विकासमा समस्या ल्याउँछ र वातावरणको सकारात्मक प्रभावले आर्थिक विकासमा सहयोग पुर्याउँछ। साथै राम्रो आर्थिक विकासले वातावरण जोगाउनमा योगदान पुर्याउँछ। त्यही भएर वातावरण र आर्थिक विकासबीच धेरै जटिल सम्बन्ध रहेका छन्। प्याराग्राफ चेन्ज गरेर यसरी हामीले जनसङ्ख्या, वातावरण र आर्थिक विकास बीचको अन्तरसम्बन्धलाई व्याख्या गर्न सकियो र जनसङ्ख्या र वातावरण र आर्थिक विकास बीच धेरै जटिल र परस्परको सम्बन्ध रहेका हुनाले यी तीनवटा तत्त्वहरू एक आपसमा निर्भर रहेका छन्। त्यही भएर यी तीनवटा तत्त्वहरूलाई सन्तुलन राख्नका लागि तलका निम्न उपायहरू अपनाएर आर्थिक, जनसङ्ख्या, वातावरण र आर्थिक विकासलाई जोगाउन मद्दत पुर्याउँछ, जुन तल निम्न बुँदामा उल्लेख गरिएका छन्। त्यसपछि सन्तुलनको उपायहरूको बुँदागत रूपमा लेख्नुहोस् त। पहिलो बुँदामा दीर्घकालीन आर्थिक विकासको लागि वातावरण संरक्षणको आवश्यकता धेरै रहेका छन्। अर्को बुँदा, दीर्घकालीन रूपमा आर्थिक विकास वृद्धि गर्नका लागि जनसङ्ख्या व्यवस्थापन आवश्यक रहेको छ। दीर्घकालीन आर्थिक विकासका लागि तीनवटै सरकार, ब्राकेट गरेर स्थानीय, प्रदेश र सङ्घ, यी तीनवटै मिलेर समन्वय गरेर समावेशी नीति बनाएर आर्थिक विकास गर्न सकिन्छ। त्यसपछि निष्कर्ष लेख्नुहोस् त। जनसङ्ख्या, वातावरण र आर्थिक विकास बीचको अन्तरसम्बन्ध धेरै जटिल र परस्पर छ। त्यही भएर यी तीनवटा तत्त्वहरूलाई सन्तुलन राख्नका लागि विभिन्न समन्वय नीति तथा जनसङ्ख्या व्यवस्थापन तथा वातावरण संरक्षण सम्बन्धी उपाय अपनाएर यी तीनवटा तत्त्वहरूलाई सन्तुलन राख्न सकिन्छ। त्यसपछि समाप्त गर्नुहोस्।